25औं साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा मञ्चमा आसीन राप्ती नगरपालिका वार्ड नम्बर 9 र वार्ड नम्बर 8 का अध्यक्षज्यू, त्यस्तै गरी खैरेनी नगरपालिका वार्ड नम्बर 9 का अध्यक्षज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, विभिन्न मठ मन्दिर, गुम्बा, चर्च, खानेपानी लगायतका विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुहुने कार्यालयका प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरू तथा बौद्धिक व्यक्तित्वहरू, कार्य समितिका विभिन्न तह र तबकामा रहेर यस वनको सेवामा समर्पित आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, पत्रकारज्यू, वनका कर्मचारीज्यूहरू, मञ्चको अघिल्तिर बाँकी रहनुहुने र मञ्चमा आसीन आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा चारगाउँ खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन टक्र्याउँदै दुई चार शब्द राख्ने अनुमति चाहन्छु। र मलाई लाग्छ हिजो हाम्रो तह र तबकाको व्यक्तित्वहरू विद्यार्थी हुँदा हरियो वन नेपालको धन भनेर हामीले पढ्ने गर्यौं, तर त्यो हरियो वन नेपालको धन भन्ने भनाइ अहिले हाम्रो जीवन यहाँसम्म आइपुग्दा धेरै उतार चढावहरू बेहोर्दै यो उमेरसम्म आइपुग्दाखेरिमा त्यो हरियो वन नेपालको धन भन्ने भनाइ अलि साँगुरो हो भन्ने लाग्दछ। किनभने हरियो वन, बोट बिरुवा प्राणी जगतको जीवन भन्ने भनाइ यहाँनिर मिल्दछ। सम्पूर्ण प्राणी जगतको जीवनको रूपमा हाम्रो सामुदायिक वन छ। यस मानेमा यहाँहरूले बुझिरहनु भएको छ मैले कुन मानेमा हरियो वन हाम्रो जीवन भनेर तुलना गरिराखेको छु भन्ने कुरो यहाँहरू सबैले बुझिराख्नु भएको छ। यद्यपि केही कुरो प्रश्न पार्ने अनुमति चाहन्छु। त हामी जन्मिन्छौँ, जन्मिँदा कुनै न कुनै ढङ्गले वन पैदावार या वनको उपयोग गर्दछौँ र जन्मेर हुर्किँदै जाँदा यो वातावरणमा खेल्दै जाँदा वातावरणलाई पवित्र बनाउने, वातावरणलाई स्वच्छ बनाउने र हाम्रो जीवनलाई स्वच्छ बनाउने काम पनि बोट बिरुवा र जङ्गलले नै गर्ने गर्दछ। र जब हामीले हाम्रो जीवन व्यतीत गर्दछौँ, हाम्रो जीवनलाई सहज ढङ्गले गुजार गर्नको निम्ति वन पैदावार उपयोग गर्नै पर्ने हुन्छ। काठमा हुन्छ, दाउरामा हुन्छ, स्याउलामा हुन्छ, औषधिमा हुन्छ। यस मानेमा र जब हामी हाम्रो उमेर ढल्किँदै जान्छ तथा जब हामीले मृत्युवरण गर्छौँ त्यो बेलामा पनि भूमि होस् या वन पैदावार होस्, त्यसलाई कुनै न कुनै ढङ्गले मानवले उपयोग गर्नै पर्छ। यस मानेमा मैले वन हाम्रो जीवन हो भनेर त्यो भनाइसँग तुलना गर्ने यहाँहरूसँग अनुमति मागेको हुँ। यस्तो वनको संरक्षणमा आज वनको 25औं वार्षिक साधारण सभामा आइपुग्दासम्म विभिन्न समयमा विभिन्न बेलामा कार्य समितिको अगुवाको रूपमा रहेर, कार्य समितिको सदस्यको रूपमा रहेर, उपसमितिको रूपमा रहेर यो वनलाई संरक्षण गर्ने, यो वनलाई सम्वर्धन गर्ने, यसको वृद्धि र विकास गर्ने र यसलाई वितरण गर्नमा अहोरात्र खटिनुहुने त्यो समयदेखि अहिलेसम्मका आदरणीय व्यक्तित्वहरू जो अहिले फत्तेजङ तामाङजीको अगुवाईमा अहिलेको कार्य समिति छ, उहाँहरूसम्मलाई अत्यन्तै भारी ढङ्गले भित्रैदेखि चारगाउँ खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। आफ्नो सर्वस्वलाई छोडेर वास्तवमा अहिले समाजको निम्ति काम गर्ने मान्छेको बहुत खाँचो हुँदै खड्किँदै गएको छ, देश खाली हुँदै गएको छ, भएको युवा विदेशमा पलायन हुँदै गएका छन्। बचेका व्यक्तिले आफ्नो काम गर्नैमा ठिकै छ र आफ्नो साह्रै कामलाई थाती राख्दै तपाईँ हाम्रो सेवाको निम्ति यो वनको संरक्षणको निम्ति, यो वनको सुरक्षाको निम्ति र त्यहाँबाट उत्पादित वन पैदावार हामीसँग पुर्याउनको निम्ति अहोरात्र खट्ने उहाँ व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नै पर्छ। यस मानेमा संस्थागत रूपमा यहाँहरूलाई मैले सम्मान अर्पण गरेँ। र आज यो वनलाई यहाँसम्म ल्याइ पुर्याइएको छ। वनको आय व्यय पनि हामीले छोटकरीमा हेर्ने अवसर प्राप्त रह्यो। यो आय व्ययमा हिजोका दिनहरूको भन्दा केही खर्चमा मितव्ययिता अपनाएको देखिन्छ। अझै पनि आदरणीय व्यक्तित्वहरू, अहिलेका वर्तमान कार्य समितिका व्यक्तित्वहरू र भविष्यमा आउने व्यक्तित्वहरूले अझ खर्चलाई अझै मितव्ययिता गर्दै बचत सङ्कलन गर्ने र त्यो बचतलाई कुनै न कुनै ढङ्गले अहिले जसरी जनतामा उपयोग गरेका छौँ, यो बदलिदो परिस्थिति अनुसार अझै फिडब्याक आउने ढङ्गले प्रयोगमा लैजानको निम्ति यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। योभन्दा विद्यालयको शैक्षिक क्षेत्रमा, खानेपानीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा लगायतका अत्यन्तै गरिब जनजाति भनिएका जनजातिहरू, दलितहरू जो सम्पूर्ण जातका अत्यन्तै कमजोर आर्थिक स्थिति भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै न कुनै ढङ्गले गरिखाने पेसाको रूपमा केही कामहरू त अगाडि बढेका होलान्। अझै यसलाई वैज्ञानिक ढङ्गले सोच्नुपर्छ। वनको नियमले दिएसम्मको बजेट लगानी गर्नको निम्ति भन्ने भनाइ यहाँहरूको समक्ष राख्ने अनुमति चाहे। र आज यहाँ म प्रस्तुत भइरहँदा यस संस्थाले मैले अघि भने जसरी नै विभिन्न संस्थाको संस्थागत वृद्धि र विकासका निम्ति अत्यन्तै दरिलो काम त गर्दै आएकै छ। त्यसमा वृद्धहरूलाई, असहाय अशक्तहरूलाई, विद्यार्थीहरूलाई विद्यालयमा, बाटोमा, पुल पुलेसाहरूमा, कुलामा आदि इत्यादिमा विभिन्न ढङ्गले लगानी भएको होला। त्यसलाई मैले दरिलो ढङ्गले हेर्ने अवसर प्राप्त गरेको छैन। तर खानेपानीको प्रतिनिधिको हैसियतले म प्रस्तुत भइरहँदा अहिलेसम्म चार गाउँ खानेपानीलाई आर्थिक वर्ष 71-72 देखि आजको दिनसम्म यस संस्थाले रु 20 लाख बराबरको सहयोग प्रदान गरेको छ। जो खानेपानी भनेको हाम्रो जीवन जिउनुको दोस्रो आधार हो। पहिलो अक्सिजन र दोस्रो खानेपानी। खानेपानी बिना हामी बाँच्न सक्दैनौँ। त्यसमा प्रेमनगर खानेपानीमा पनि त्यत्तिकै लगानी गरेको छ होला र त्यस 20 लाखमा एउटा त जेनेरेटर खरिद गरिएको छ। त्यसमा अन्य कामहरू जोडेर काठसहित जोड्दा करिब 20 लाख बराबरको सहयोग यस संस्थाले हामीलाई गरेको छ। यस मानेमा यो सहयोग तमाम उपभोक्ताज्यूहरूलाई गरेको छ। यस मानेमा फेरि पनि यस संस्थालाई, यसमा आबद्ध व्यक्तित्वहरूलाई संस्थागत तर्फबाट सम्मान अर्पण गर्दछु। र हामी थोरै छौँ, कुर्सीहरू खाली छ, यद्यपि यो सम्मानको निम्ति एकचोटि ताली बजाइदिनको निम्ति यहाँहरूलाई मैले अनुरोध गर्दछु। तपाईँ हाम्रो सम्पत्तिको रूपमा अब खानेपानी भयो कि भएन, यो वन भयो कि भएन, तपाईँ हाम्रो जीवनको निम्ति बाँच्ने आधार र जिउने आधारको रूपमा यो वन भयो कि भएन, यसलाई मैले यति नै भने। र अब रहेको कुरो विधानको मैले लामो गर्दिनँ, किनभने विधानको कुरो आएको छ। विधान हिजो यो देशमा हिजोदेखि अहिलेसम्म धेरै उतार चढावहरू आए, धेरै परिवर्तनहरू आए। नतिजाको रूपमा के हात पर्यो त्यो अहिले नभनौँ, तर परिवर्तनहरू धेरै आए। यी परिवर्तनहरू आइरहँदा हाम्रो वनको विधान दुई पटक भन्ने कुरो अध्यक्षजीले भन्नुभएको छ, तर जीर्ण रूपमा परिवर्तनहरू भए, जुन विधानका महत्त्वपूर्ण अङ्गहरू परिवर्तन भएका थिएनन्, ती कुराहरू सम्भवतः अव्यावहारिक थिए। अहिलेको विधान मस्यौदा समितिले ती कुराहरूलाई परिमार्जन गरेको भन्ने कुरो आएको छ। अध्यक्षज्यूबाट 40% को नजिकमा सुधार गर्ने कुराहरू देखिए भन्नुभयो, हाराहारी त्यो होला, तर अहिले मञ्चबाट अध्यक्षजीले बोल्दाखेरि त्यो समयको अभावले नै होला। खास गरेर कार्यसमितिको फर्मेसनको, कार्यसमिति चयनको सन्दर्भमा, मतदाताको सन्दर्भमा र उम्मेदवार बन्न पाउने अधिकारको सन्दर्भमा र कार्यसमितिमा रहने व्यक्तित्वहरूको पदावधिको सन्दर्भमा कति कार्यकाल रहने या नरहने भन्ने सन्दर्भमा अध्यक्षजीले केही कुरो बोल्नुभएको छ। त्यसपछि वनका विज्ञजीले पनि आफ्ना कुराहरू राखेर जानुभएको छ।
तथापि आज त्यसलाई यहाँबाट हामीले स्वीकृत गर्न पर्नेछ, अनुमोदन गर्न पर्नेछ भनेर कुरो अध्यक्षबाट रुलिङ भइसकेको छ। यसलाई अनुमोदन गर्ने कुरो त छँदैछ न कि अब यसलाई अनुमोदन नगर्दा भोलि यत्रै साधारण सभा जुट्नको निम्ति तपाईँ हामीलाई समस्या पर्न सक्ला। तथापि यो वनको अत्यन्तै महत्त्वपूर्ण कानुन भएको कारणले गर्दा कुन कुन बुँदाहरूमा संशोधन गरिएको हो, ती संशोधन गरिएका बुँदाहरूलाई लिपिबद्ध गरेर सम्भावना रहेछ टोल टोल टोलमा निश्चित अवधि 1-2 दिनको समय दिएर टोल टोलमा टोलको अगुवाको नेतृत्वमा त्यो प्रति दिएर टोल टोलमा सामान्य छलफल गराएर त्यहाँबाट लिएर आउन पाएको भए अझ यो व्यवहारिक, अझ यो सान्दर्भिक र अझै बलियो हुने कुरो मैले अध्यक्षजी लगायतको यो मञ्चमा आसीन यतापट्टि खाली अलि नै खाली छ, तथापि मञ्चमा त भनै छ। मञ्चमा 80% चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ र यहाँहरू पनि हुनुहुन्छ। यहाँहरूलाई मैले अनुरोध गरेँ। त्यसरी आउँदा अहिले सायद 1500 कति उपभोक्ताहरू कति